सुकुम्बासी बस्तीमा उठीबास लाग्ने भएपछि 19 वर्षीय रबिन तामाङले गरे आत्महत्या। बुवा भन्छन्, छोरा पनि गुमाए, घरबास पनि उठीबास लाग्यो। सुकुम्बासी बस्ती खाली गराउने सरकारी निर्णयपछि उत्पन्न मानसिक दबावले एक किशोरको ज्यान गएको घटनाले स्तब्ध बनाएको छ। थिमी क्षेत्रको सुकुम्बासी बस्तीका 19 वर्षीय रबिन तामाङ आफ्नै घरको शौचालयमा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। प्रहरी वृत्त थिमीका डीएसपी नवराज ढुङ्गानाका अनुसार वैशाख 10 गते बिहान उनको शव फेला परेको हो। परिवारका अनुसार केही दिन अघि मात्रै सरकारले बस्ती खाली गर्न 2 दिनको म्याद दिएपछि रबिन गम्भीर मानसिक तनावमा थिए। गाउँमा केही छैन, यहाँबाट पनि निकालियो भने कहाँ जाने भन्ने चिन्ताले उनी निरन्तर पिरोलिएका थिए। उनका बुबा हस्तबहादुर तामाङ पीडाले भक्कानिँदै भन्छन्, छोरा पनि गुमाए, बस्ने ठाउँ पनि गुमाए, अब बाँचेर के अर्थ? उनले थपे, हामीले भोट दिएको सरकारकै निर्णयले आज यो दिन देख्नु पर्यो। स्थानीयवासीका अनुसार अचानक आएको उठीबासको त्रासले धेरै परिवार मानसिक रूपमा प्रभावित भएका छन्। रबिनको मृत्युले त्यो पीडालाई अझ उजागर गरेको छ। अहिले बस्तीका बासिन्दा न्यायको माग गर्दै आन्दोलनमा उत्रिएका छन्। उनीहरू भन्छन्, व्यवस्थापन बिना गरिएको विस्थापन अमानवीय हो। सरकारले सुकुम्बासी समस्या समाधान गर्ने प्रतिबद्धता जनाए पनि व्यवहारमा भने त्यसको प्रभावकारिता देखिएको छैन। डोजर चलाउने गतिमा व्यवस्थापन हुन नसकेको भन्दै आलोचना चुलिँदै गएको छ। सरकारले वास्तविक सुकुम्बासीहरूको पहिचान गरी मानवीय ढङ्गले पुनर्स्थापनाको जिम्मेवारी लिनुपर्छ।